Full Time Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागि।
अब तपाईँको अलिकति व्यक्तिगत बुढेसकालमा हुनुहुन्छ होइन, अहिले कसरी बितिरहेछन् दिनहरू?
अब बुढेसकालमा त कसरी बित्ला भन्दाखेरि यसरी बोल्न पाइएला नपाइएला, हातखुट्टा दुखेपछि मलाई कसले भेट्न आउला, छोराछोरीलाई पनि अराएको बाहेक कसैले गर्दैन, स्वस्फूर्त रूपमा म कसरी बाँच्ने भन्ने पिर त एकतिर छँदैछ। अर्को कुरा, यस्तो सक्रिय मान्छे कोठाको कोठै बस्नु पर्यो भने डिप्रेसनमा जाला। त्यसको लागि नेपाल गभर्मेन्टले अथवा यसै यो सुन्ने सङ्घ संस्थाहरूले त्यो लक्ष्मी गिरी कहाँ छ भनेर खोजखबर गरिदिएदेखि मलाई कविता लेख्न पनि रहर लाग्छ, सुन्न पनि रहर लाग्छ। त्यस्तै त्यस्तै एउटा जमघट गर्नलाई मलाई साँच्ची भन्यो भने एउटा कुटी कसैले दिएदेखि, अस्थायी कुटी दिएदेखि म त्यहाँ बसेर सबै बुढाखाडा जो आत्मस्वाभिमान नगुमाएकाहरू, जो भ्रष्टाचार नगरेका, जो चाहिँ आफ्नै कमाइमा बाँचेर सुख दुःख जे हुन्छ त्यो खाएका, लुच्याइ फट्याइ नगरेका त्यस्ता व्यक्तित्वहरू आएर आपबीती गफहरू गर्दाखेरि तपाईहरूलाई पनि, सुन्नेलाई पनि, देख्नेलाई पनि इतिहास पढ्नलाई नि तपाईँले किताब खोज्न जानु पर्दैन थियो, त्यो ठाउँमा आयो हुन्थ्यो। मैले हिजो बेलुका मात्र के कल्पना गरेँ भने मैले एउटा यसो छुट्टै बस्ने अपार्टमेन्ट एउटा मेरो पर मन्थ 5000 चाहिँ लिएर मलाई एउटा कसैले अपार्टमेन्ट दिएदेखि हुन्थ्यो, स्टुडियो अपार्टमेन्ट, जो चाहिँ छोरा बुहारी अब पाहुना आउँछ, ऐ चिया पकाएर ल्याऊ भन्नुको सट्टा टक्क क्या जोगी स्टाइलमा क्या, जोगी त जोगी तर भोगी क्या, खरानी चाहिँ नघसेको ठक्क त्यस्तो भयो। अनि बुढाबुढाहरू जो विद्वानहरू हुनुहुन्छ, बुढीहरू हुनुहुन्छ, जो छोराले दुःख दियो यो भने दिउँसभरि बसेर गुनासो सुनेर केही आत्मतृप्ति गर्न पाए हुन्थ्यो। मलाई त त्यस्तो लाग्छ कि त्यसो गर्न सकिन्छ सकिँदैन। अब यो 2-4 वर्षमा मलाई जस्तो एनआरएनहरू हुनुहुन्छ हेर्नुहोस्, गले महतोज्यूले कुन्नी के बनाउनु भयो अरे, कुन्नी के बनाउनु भयो अरे, वृद्धाश्रम बनाउनु भयो अरे। साँच्ची भन्ने हो भने उहाँलाई म यही मार्फत आह्वान गर्न चाहन्छु कि हामी जस्तो कलाकार, म जस्तो कलाकार अब ओझेल परिसकेको हिजोको शान्ति दिदी र भुटानी बुवाको जस्तो मरण नहोस्। त्यति पनि भएन, घर परिवारले यो क्षेत्र मेरो मन पराएका छैनन् र उहाँहरूले बुझ्नु पनि भएको छैन। त्यस्तो मान्छेले आजसम्म निरन्तर लागि पर्दा, हुन त यो मैले नमाग्नु पर्ने चिज थियो, किनभने मैले आत्मस्वाभिमानका कुराहरू गरेँ, तर उहाँहरू सहयोगी हातहरू बढाउने भएको भएर हामी जस्तो मान्छेलाई खोजेर ए तपाईँले यसो भन्नुभएको थियो नि त, ल तपाईँलाई कुन ठाउँमा हुन्छ भनेर यसै अलिकति प्राइम उसमा नभए पनि अलिकति छेउछाउमा एउटा स्टुडियो अपार्टमेन्टहरू हामी जस्तो बुढाबुढीलाई बस्नलाई बनाइदिनु भयो भनेदेखि मेरो कलाकारसितको सक्रियता, साहित्यिक सक्रियता अथवा भनौँ साथीभाइसितको जमघट नटुटोस्, जसले चाहिँ मर्नलाई एलोन फिल भएर डिप्रेसनमा गएर मर्नु नपरोस्। मर्नु त आखिर छँदैछ, ढिलो र चाँडो, त्यसमा खुसी खुसी मर्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यति एउटा आश छ।
तपाईँले यही क्रममा बताउनु भयो परिवारहरूले त्यति मन पराएन मेरो क्षेत्रलाई, अहिलेसम्म पनि मन पराएको छैनन् भन्नुभयो। यो बारेमा अझै अलिकति खुलासा गरिदिनुहोस् न, कसरी तपाईँ परिवारसँग विद्रोह गरेर कला क्षेत्रमा सक्रिय रहनुभयो?
विद्रोह भन्नुहुन्छ भनेदेखि यस्तो छ, मेरो बुढोले मलाई सहयोग गर्नु भएन भनौँ भने उहाँले विरोध पनि गर्नु भएको छैन, विरोध गर्नु भएन भनौँ भने सपोर्ट पनि गर्नु भएको छैन। बुढा त्यहाँ यस्तो सुटिङ छ भने जाऊ न तिमी, तिमीलाई मैले नजाऊ भनेको छ र, हो उहाँको एकदम ठुलो माया गरेको यही भइहाल्यो। अनिखेरि अब छोराछोरीलाई पनि बाबु त्यहाँसम्म जाने, तपाईँको कलाकारहरू कहाँ तपाईँ जानु न ल, कहाँसम्म पुर्याउने भने यसो झोला घरबाट झोला त्यो बसा हालिदिनसम्म गर्छन्, त्यहाँभन्दा अरू केही छैन। हेर्नु मैले चाहिँ के होस् भने ओहो मैले पुरस्कार भने मम्मी तपाईँले पुरस्कार पा वा ओहो भनिदियोस्। अनि मैले गोर्खा दक्षिण बाबु पाउँदाखेरि त्यो गोर्खा दक्षिण बाबु चट्ट लगाएर अनि ओहो तिमी त नेपालको ठुलै मान्छे भएछौ, अथवा त्यति पनि नभने thanks Lakshmi तिमी थियौ र पो हामीलाई नि गौरव बढ्यो भनेर बुढोले भनिदियोस्। यो सबै आम महिलाको हुन्छ हुँदैन, तर मेरो चाहिँ यस्तै यस्तै छ।
अहिले कसरी बसिरहनु भएको छ? छोराछोरीहरू कतिजना छन्, कता छन्?
छोरा छन्, बुहारी छन्, बुढो हुनुहुन्छ, सँगै छौँ, त्यस्तै हो। हेर्नुहोस्
जे होस्, यो बुढेसकालमा परिवारबाट सहयोग पाइयोस् भन्ने अपेक्षामा चाहिँ हुनुहुन्छ।
छैन हिजो थिएन आज के को पिर, अब त झन् गर्दैनन्। किनभने लोग्ने मान्छेलाई मलाई कहिलेकाहीँ म अलिकति कुरा दुःख लाग्छ र दुखेसो पुग्छु छोरीलाई। अनि छोरीले के भन्छ भने, मम्मी तपाईँ दुखेसो नगर्नुहोस्, तपाईँले धाराको बत्तीको पैसा आफै तिर्न जाने, फोनको पैसा आफै तिर्न जाने, छोराछोरी बिरामी भए आफै दौडिने, ड्याडीले गर्नु भएन भनेर अहिले किन सुनाउनुहुन्छ, बुढोलाई उचाल्ने त तपाईँ नै हो, त्यसैले तपाईँले बोक्या दुःख तपाईँ नै भोग्नुहोस्, हामीलाई नगुनासो सुनाउनुहोस् भन्छ। यसो सम्झिँदा हो पनि, सधैँ बुढोले भ्याउँदैन बिचरा। अब ऊ लेख्ने पढ्ने मान्छे, क्याम्पसमा पढाउने मान्छे, ऊ आफू होमवर्क गरेर गएन भने क्याम्पसमा ऊ गर्ला भनेर सधैँ सहयोग गर्यो। तर उहाँले कहिले पनि मेरो बुढीलाई फिल्ममा गएर दुःख भयो होला, यो भयो होला, उहाँलाई मात्रै होइन सम्पूर्ण लोग्ने मान्छेलाई भन्छु है, थोरै एकाधले बाहेक अरूले बुझ्दैनन् होला भन्छु है। हुन त मेरो नबुझ्या भएर नभन्या होला, तर कतिपय आइमाईहरू कि त असाध्यै बुढोको प्रशंसा गर्छन् कि त असाध्यै मेल छैन भने जस्तो किसिमले गर्छन्। जस्तो अहिले तपाईँले नै क्वेसन गर्नुभयो, ए उसले तपाईँहरू सँगै हुनुहुन्छ त भन्ने टाइपले गर्नुभयो। सँगै छौँ हामी, सँगै भए पनि विद्रोहको कुरा बोल्न नपाउनु हुँदैन, बोल्नुपर्छ र उहाँले पचाउनुहुन्छ पनि, पचाउनु पर्छ पनि, किनभने मैले त पचाएको छु। उहाँले अहिले बुढा मलाई त्यहाँसम्म पुर्याइदिनु न त्यो अडियो भने त्यहाँ आया, त्यो आजको दिन होइन, 35 वर्ष not a jokes, 35 वर्षदेखि म एक्लै आफ्नो लडाइँ आफै लड्दैछु। र जो पनि महिलाले एक्लो लडाइँ लडेको हुन्छ होला, सायद मलाई लाग्छ लक्ष्मीप्रसाद देवकोटाज्यूले पनि आफ्नो साहित्यिक लडाइँ आफूले आफै लड्नुभयो, किनभने परिवारले उहाँलाई सहयोग गरेन भनेको काहीँ काहीँ सुनेको छु। सहयोग कसरी गर्नु, आर्थिक स्रोत हुँदैन घरमा, अब लोग्ने मान्छे कमाउने ख्याउ ख्याउ गर्नुभयो होला, त्यसमाथि उहाँ दानी हुनुहुन्थ्यो, झन् त्यो सिद्धाएपछि झन् ख्याउ ख्याउ हुनु स्वाभाविकै। मेरो खालको अनुहार बुद्धि मेरो पनि त्यस्तै त्यस्तै छ झन् नै।
अन्तिममा के भन्न चाहनुहुन्छ? हामी अन्तिममा छौँ कुराकानीको।
अन्तिममा के भन्नु, यस्तै छ जिन्दगी, सुख माने सुखै छ, दुःख माने दुःखै छ। अब बुढेसकाल लाग्दैछ, अब देख्ने दर्शकहरूले अब 8-10 वर्ष देख्नुभयो भने पनि मेरो भाग्य हुन्छ, होइन भने जिन्दगी यस्तै छ कि रमाइलै छ।
हुन्छ, धन्यवाद।
धन्यवाद आदरणीय श्रोता तथा दर्शकवृन्द, म लक्ष्मी गिरीको यस्तै तिता मिठा गफहरू छ। हस्त नमस्कार।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।